हितोपदेशको पुस्तक 19 अध्याय 17 पद, गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले त्यसलाई दिनुहुनेछ। सापटी या उधारो दिँदाको समयमा त्यहाँ फिर्ता हुने आशा गरिन्छ। सही समयमा वा आवश्यकतामा परेको अवस्थामा तथा खाँचोको समयमा दिने सापटी या प्राप्त हुने सहयोगले सायद कसैको जीवनको स्वरूप नै परिवर्तन गरिदिन्छ। तर धेरैजसो मानिसहरूले दिएको सापटी वा लगेको उधारो फिर्ता गर्न सक्दैनन् कि भन्ने बुझेपछि उनीहरूलाई सहायता या मद्दत गर्न तथा सरसापट दिन हिचकिचाउँछन्, सङ्कोच मान्दछन्। यदि सापटी वा उधारो फिर्ता पाउने आशा नै छैन भने त्यहाँ मद्दत गर्नेहरू पछाडि सर्ने गर्छन्। तर पवित्र वचनले सापट वा उधारो दिने कामलाई प्रोत्साहित गर्दछन्। प्रभु येशू मसीहले सिकाउनुभयो कि त्यस्ता मानिसहरूलाई खाना र कपडा देऊ जसले फिर्ता गर्न सक्दैन। यस्तो गर्नेहरूलाई परमेश्वरले प्रतिफल दिनुहुनेछ। हुनसक्छ परमेश्वरले तुरुन्तै उति बेलै प्रतिफल नदिनुहोला, तर ठिक र आवश्यकतामा परेको अवस्थामा परमेश्वरले नयाँ उपाय र बाटो खोलिदिनुहुनेछ। अनि परमेश्वरले यस संसारको प्रतिफलदेखि बाहेक अनन्त जीवन प्राप्त भएपछि स्वर्गमा करोडौँ स्वर्गदूतहरूको अगाडि प्रतिफल दिनुहुनेछ। हामीहरूलाई प्राप्त हुने हरेक आशिषहरूमा एउटा भागको हकदार भने हाम्रो समाजका थुप्रै मानिसहरू छन्। निसङ्कोच वा कुनै पनि सङ्कोच नमानिकन त्यस्ता आवश्यकतामा परेका मानिसहरूलाई सहायता गरौँ। हामीहरू यो कहिल्यै नभुलौँ कि आज हामीहरू जे जस्तो छौँ त्यसको लागि परमेश्वरले कुनै अरूको माध्यमद्वारा हामीहरूलाई त्यति बेला मद्दत जुटाउनु भएको थियो। यदि परमेश्वरले हामीहरूसँग सापट वा उधारो माग्नुहुन्छ भने वा कसैलाई सहायताको लागि हराउनुहुन्छ भने त्यति बेला हामीहरूले आफ्नो क्षमताभन्दा धेरै नै बढी दिनेछौँ। त्यसै गरी हामीहरूले त्यस्ता व्यक्तिहरूलाई पनि सहायता गरौँ, सापट वा उधारो दिउँ जसले फिर्ता गर्न सक्दैनन्। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।